हेलो मित्रहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई साना लगानीकर्ता कसरी बजार प्रवेश गर्ने त्यसबारे जानकारी दिनको लागि यो भिडियो बनाएको हुँ। मित्रहरू, सर्वप्रथम त म तपाईहरूलाई यस च्यानल सब्स्क्राइब गर्नुहुन नै अनुरोध गर्छु, किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईले अग्रिम रूपमा जानकारी पाउनुहुनेछ। मित्रहरू, जोसँग धेरै आय स्रोत छैन त्यस्ता व्यक्तिहरू पनि सेयर बजारमा लगानी गर्न सक्छन् र सेयर बजारमा राम्रो नाफा कमाउन सक्छन्। तर मुख्य कुरा हो भने लगानीकर्ताहरूलाई सेयर बजारको बारेमा पर्याप्त जानकारी र नलेज हुनु अति आवश्यक छ मित्रहरू। त्यही भएर सुरुको खुड्किलो भनेको सेयर बजारबारे अध्ययन गर्नु हो। वित्तीय बजार र सेयर बजारमा प्रयोग हुने खालको टर्म्सहरू जस्तै कि इपिएस के हो, नेट प्रफिट के हो, बोनस के हो, डिभिडेन्ड के हो र ब्यालेन्स सिट स्टडी गर्ने कुराहरू, यस्ता कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ मित्रहरू। र मार्केटको ट्रेन्डहरू अध्ययन गर्नुपर्ने हुन्छ। मित्रहरू, साना लगानीकर्ता जोसँग धेरै रकम छैन र जो चाहिँ आर्थिक रूपमा सबल छैन त्यस्ता लगानीकर्ताहरू पनि बजार प्रवेश गर्न सक्छन्। छोटो लगानी जस्तै कि रु 5000 को लगानीबाट पनि बजारमा प्रवेश गर्न सकिन्छ मित्रहरू। तर मुख्य कुरा के हो भने साना लगानीकर्ता जोसँग आय स्रोत धेरै छैन उहाँहरूले थोरै लगानी रु 5000 चाहिँ ऋणबाट चाहिँ लिनु भएन मित्रहरू। त्यो पैसा यस्तो हुनु पर्यो जुन चाहिँ तपाईको बचत होस् र कसैबाट ऋण नलिएको होस्। र रु 5000 तपाईले आइपिओमा लगानी गर्न सक्नुहुन्छ। आइपिओ भन्नाले इनिसियल पब्लिक अफरिङ भनिन्छ मित्रहरू। कुनै पनि कम्पनी, पब्लिक कम्पनी नेपालमा दर्ता भएर व्यापार सुरु गरेको अवस्थामा उसले आइपिओ खोल्नै पर्ने हुन्छ र आइपिओ खोल्दाखेरि पब्लिकलाई, जेनरल पब्लिकलाई पनि एउटा स्पेसिफाइड पर्सेन्टेज चाहिँ दिनै पर्ने हुन्छ। यो नेपाल गभर्नमेन्टको रुल पनि हो र यो नियमले गर्दा कम्पनीहरूले आइपिओ खोल्ने गर्छ र सो आइपिओ जेनरली ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको रु 100मा एक किता प्राप्त हुन्छ र तपाईहरूले 10 किताबाट सुरु गर्न सक्नुहुन्छ मित्रहरू। र वित्तीय आइपिओहरू र फाइनेन्सियल ब्याङ्क्सका आइपिओहरू धेरै फाइदाजनक हुन्छ र यसमा तपाईहरूले एप्लाई गर्न सक्नुहुन्छ मित्रहरू। र सुरुमा मैले भनिसकेँ, नलेज is very important मित्रहरू। सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि सेयर बजारका टर्म्सहरू जस्तै कि इपिएस के हो, पी भ्याल्यु के हो, नेटवर्थ के हो, बोनस, डिभिडेन्ड लगायत कम्पनीको ब्यालेन्स सिट कसरी स्टडी गर्ने, यस्ता कुराहरूको बारेमा जानकारी गर्नु आवश्यक छ मित्रहरू। कम्पनीको आर्थिक अवस्था कस्तो छ त्यो विश्लेषण गर्नु अति आवश्यक छ। यसको लागि तपाईहरूले अनलाइन आर्टिकल्सहरू अध्ययन गर्न सक्नुहुन्छ जुन चाहिँ सेयर सम्बन्धी हुन्छ र सेयर बजारका पुस्तकहरू पढ्न सक्नुहुन्छ र एकदमै सक्सेसफुल इन्भेस्टर जस्तै कि वारेन बफेट जस्ता हस्तीहरूको बारेमा र उनीहरूले गरेको इन्भेस्टमेन्ट को अध्ययन पनि गर्न सक्नुहुन्छ मित्रहरू। र नयाँ लगानीकर्ताहरूलाई म के सुझाव दिन्छु भने तपाईहरू सुरुमा आइपिओबाट सुरु गर्नुहोस् र पछि मात्र सेकेन्डरी सेयर अथवा दोस्रो बजारमा जानुहोस्, किनभने दोस्रो बजारमा केही जोखिम हुन्छ प्राथमिक बजारभन्दा पक्कै पनि। त्यही भएर जहिले पनि नयाँ लगानीकर्ताहरू प्रवेश गरेको अवस्थामा सुरुमा तपाईहरू आइपिओबाट सुरु गर्नुहोस् र नयाँ लगानीकर्ताहरूले सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि सुरुमा तपाईहरूले ब्याङ्क खाता खोल्नु अति आवश्यक छ मित्रहरू। डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट नखोलिकन तपाईले सेयर कारोबार गर्न सक्नुहुन्न र कुनै पनि ब्याङ्क अथवा ब्रोकर अफिस जहाँ चाहिँ अनलाइन सिआसबा सेवा छ त्यहाँ एकाउन्ट खोल्नुहोस् र तपाईले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ मित्रहरू। र डिम्याट एकाउन्ट र आसबा दुईटै एउटै ठाउँमा सेवा भएको ब्याङ्कमा खोल्नुभयो भने धेरै नै राम्रो मित्रहरू। र आइपिओ खोलेको बेलामा 10 किताबाट सुरु गर्नुहोस् र आइपिओ प्राय नछोड्नुहोस् र अध्ययन गर्दै लगानी गर्नुहोस् र बिस्तारै तपाईँहरूले दोस्रो बजारमा कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। आइपिओ खरिद गरिसकेपछि पक्कै पनि आइपिओको भ्यालु इन्भेस्ट गरिसकेपछि नेप्सेमा सूचीकृत भइसकेपछि केही समयमा त्यो ट्रेडिङ हुन थाल्छ र ट्रेडिङ भएको अवस्थामा तपाईँको 1000 रुपियाँको सेयर यदि माइक्रो फाइनेन्सको हो भने युजुअली 400-500 भन्दा माथि नै गइरहेको अवस्था छ मित्रहरू। र तपाईँले त्यस्तै 40-50 किता सेयर आइपिओबाट खरिद गरिसकेपछि दोस्रो बजारमा प्रवेश गर्नुहोस् र त्यसलाई तपाईँले सर्ट टर्म सेल गरेर प्रफिट गेन गरेर सेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ सेकेन्ड्री मार्केटमा। हस्त मित्रहरू, यो त भयो नयाँ लगानीकर्ता जो चाहिँ आर्थिक रूपमा सम्पन्न हुन्न, उहाँहरू पनि सेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ थोरै लगानी गरेर पनि भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त, धन्यवाद।